तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत भीम रावल एमालेमा बस्ने, मन परेकालाई मात्रै भोट माग्ने। माओवादीको घोषणापत्र मस्यौदा समिति सदस्य हुसेन नेकपा एमालेमा प्रवेश। संसद बैठक चलिरहेका बेला बगदादको ग्रीन जोनमा 8वटा रकेट प्रहार। डडेलधुरामा देउबा माओवादीको मत फकाउँदै आफ्ना गुमाउँदै यी हुन् नेपाली कांग्रेसका प्रतिनिधि सभाका 91 जना उम्मेद्वार। सत्तारूढ गठबन्धनको 2/3 बहुमत आउने रामचन्द्र पौडेलको ठकुवा। प्रधानमन्त्री देउबाद्वारा जसपाका 4 मन्त्री सरकारबाट हटाइए। जसपाको काउन्टर मध्य प्रदेशबाट काङ्ग्रेस र यसका मन्त्री हटाउँदै 2048 सालका राजनीतिक हस्तीहरू अझै चुनावी मैदानमा। बाघे उम्मेद्वार दिएका शेर्पालाई माओवादीले गर्यो निष्कासन। माओवादीबाट दर्जनौंको संख्यामा बाघे उम्मेद्वार निष्कासन। राजेन्द्र महतो धनुषाबाट फर्किएपछि रोचक बन्दै सर्लाही 2 को चुनावी प्रतिस्पर्धा, कसले मार्ला बाजी। आगामी निर्वाचनपछि ओली नेतृत्वको सरकार बनाउनुको विकल्प छैन, विष्णु पौडेलको दाबी। प्रचण्डकै शैलीमा ओलीमाथि खनिए भीमबहादुर रावल। अर्बपति चौधरी भिडन्त चतुर त्रिपाठीसँग यी हुन् नेतासँग भिड्दै गरेका व्यवसायीहरू। टिकट नपाएपछि भीम रावलको ओलीलाई 16 पृष्ठ लामो आरोप। आगामी निर्वाचनपछि एमालेको सरकार बनाउने एमालेको दाउ। देशलाई सङ्कटबाट जोगाउन एमालेको सरकार अपरिहार्य भएको केपी ओलीको भनाई। र भर्खरै आयो निकै ठुलो खबर। उड्ने बित्तिकै विमानको पाङ्रा उछिटिएपछि खैरा बैला के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। देश निर्माणका लागि आगामी निर्वाचनबाट सही नेतृत्व चयन गर्नुपर्ने निश्चल बस्नेतको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारबाट जसपाका 4 मन्त्रीलाई पदमुक्त गरेपछि मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारमा सत्तारूढ गठबन्धन दलमा आबद्ध सबै मन्त्रीहरूलाई पदमुक्त गर्ने तयारी गरेका छन्। मुख्यमन्त्रीले सत्तारूढ दलका मन्त्रीलाई पदमुक्त गर्न छलफल सुरु गरेको छ। सत्तारूढ गठबन्धनमा रहेको जसपाले नेकपा एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री देउवाले बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, कृषि तथा पशुपन्छी मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई पदमुक्त गरेका छन्। मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र शाहले नागरिकसँग भने, संघीय सरकारबाट जसपाका मन्त्रीहरू हटाएपछि हामी पनि सत्तारूढ दलका सबै मन्त्रीलाई हटाउने बारे छलफल गरिरहेका छौँ। उनले भने ती मन्त्रीहरू आजसम्म पदमुक्त हुन सक्छन्। मध्य प्रदेश सरकारमा काङ्ग्रेसबाट रामसरोज यादव, वीरेन्द्र प्रसाद सिंह, ओमप्रकाश शर्मा, नेपाली नेकपा माओवादी केन्द्रबाट भरतबहादुर शाह, रोबे कर्ण राज्य मन्त्री, नेकपा एकीकृत समाजवादीका शत्रुघ्न महतो र प्रमोद कुमार यादव मन्त्री छन्। माओवादी केन्द्रबाट मधेस सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले भने, सङ्घमा हाम्रा मन्त्रीहरू हटाइएकाले हामी पनि सत्ता गठबन्धनका मन्त्रीहरूलाई हटाउन लागेका छौँ भनेर मुख्यमन्त्रीजीले फोन गर्नु भएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला डडेलधुराबाट सातौं पटक चुनाव लड्दैछन्। विक्रमसम्म 2048 सालदेखि अपराजित नेपाली काङ्ग्रेसका सभापति देउवा विगतको मुख्य प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रको साथ पाएपछि सुरक्षित देखिन्छन्। यसपटकको चुनावमा डडेलधुरा चुनावी समीकरण रोचक बनेको छ।
सत्ता गठबन्धनका कारण 2064 सालदेखि देउवासँग प्रतिस्पर्धा गर्दै आइरहेका माओवादी सुदूरपश्चिम इन्चार्ज खगराज भट्ट चुनावी मोर्चामा एउटै कित्तामा छन्। डडेलधुरामा सत्ता गठबन्धनको प्रमुख दल काङ्ग्रेसले सङ्घ र एउटा प्रदेशसभा क्षेत्र आफूसँग राखेको छ। तीन पटक देउवासँग चुनाव हारेका माओवादीका भट्ट प्रदेशसभा 1मा गठबन्धनका उम्मेद्वार छन्। विगतका चुनावमा प्रतिस्पर्धी भट्ट यसपटकको चुनावमा देउवाका सारथी छन्। उनी सुदूरपश्चिमको मुख्यमन्त्री बन्ने दाउसहित अगाडि बढेका छन्। गठबन्धनका कारण पुराना प्रतिस्पर्धी भट्टले यसपटक देउवाका लागि डडेलधुरामा मत माग्ने देखिएको छ। प्रधानमन्त्री देउवाले आसन्न चुनावमा डडेलधुरामा माओवादी केन्द्रको मत पाइरहँदा काङ्ग्रेसकै मत भने गुमाउने देखिएको छ। त्यसको कारण हुन् कर्णबहादुर मल्ल। विगतका चुनावमा देउवाका सहयोगी मल्ल अहिले उनको साथमा छैनन्। नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति मल्ल डडेलधुरामा उम्मेदवारी विरुद्ध देउवा विरुद्ध प्रतिनिधिसभा चुनाव लड्दैछन्। नेपाल विद्यार्थी सङ्घको राजनीतिमा रहँदा मल्लले विक्रमसम्म 2048 सालदेखि देउवाको सामिप्यता पाएका थिए। त्यसकै कारण मल्लले राजनीतिमा अवसर पाएर डडेलधुरा काङ्ग्रेसमा स्थापित भएका छन्। 2052 सालमा देउवा पहिलो पटक प्रधानमन्त्री हुँदा सहयोगीका रूपमा देउवासँगै बसेका मल्लले दुई कार्यकाल डडेलधुरा काङ्ग्रेसको सभापतिको जिम्मेवारी सम्हाले। 2074को चुनावमा डडेलधुराबाट 1-2बाट जितेर प्रदेश सांसद बनेका मल्ल काङ्ग्रेसको अधिवेशनका बेला आफू निकट क्रियाशील सदस्यताको नाम काटिएपछि देउवासँग रुष्ट बनेका छन्। देउवाले माग सम्बोधन नगरी सभापति समेत रहेका मल्ललाई पेलेरै डडेलधुरा अधिवेशन गराएर आफूलाई सभापति बनाएपछि मल्ल विद्रोह। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनको 2/3 बहुमत आउने दावी गरेका छन्। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 तनहुँले बिहिबार बीपी स्मृति भवन दमौलीमा गरेको अगुवा कार्यकर्ता अन्तर्क्रिया कार्यक्रममा उनले 2/3 बहुमत ल्याउनकै लागि गठबन्धन भएको बताएका छन्। संविधान, गाउँको अधिकार, दलित महिला, अल्पसंख्यक, उपेक्षित वर्ग, जनजातिले पाएको अधिकार रक्षाका लागि गठबन्धन अपरिहार्य रहेको पौडेलको भनाइ छ। नेपालको संविधानको रक्षा र प्रतिगमन विरुद्धको लडाईँका लागि गठबन्धन आवश्यक परेको हो, वरिष्ठ नेता पौडेलले भने। उनले कार्यकर्तालाई अधीनतावाद विरुद्ध लड्न गाउँ गाउँमा पुगेर गठबन्धनका उम्मेद्वारलाई जिताउन लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले जनताको लामो सङ्घर्ष, त्याग र बलिदानले प्राप्त लोकतान्त्रिक अधिकारलाई समाप्त पार्ने खेलका विरुद्ध सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई विजय गराउन कार्यकर्तालाई आग्रह गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा तनहुँ क्षेत्र नम्बर 1 को खका उम्मेद्वार हरिबहादुर चुमालले गठबन्धनले जनताको अधिकार रक्षा गर्न सकेको उल्लेख गर्दै गठबन्धनकै नेतृत्वमा पुनः सरकार बनाउन चुनावी तालमेल गर्नु परेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरे पनि देशभर एमालेका उम्मेद्वार जिताउन आग्रह गर्दै एमाले नेता भीम रावलले पार्टी नछाड्ने घोषणा गरेका छन्। एमाले संघीय संसदको टिकट नदिएपछि मौन रहेका एमाले नेता रावलले हिजो बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमालेमै रहने र पार्टीको गति र मति अनुसार आफूले पाइला चाल्ने बताउँदै पार्टीका उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। उनले अछामको विषयमा त्यहाँको जिल्ला कमिटिको निर्णय अनुसार आफ्नो धारणा आउने स्पष्ट पारेका छन्। एमाले नेता रावलले स्वदेशी र विदेशी प्रतिक्रियावादी र नेपालको स्वतन्त्रता र समृद्धिमा घात गर्नेहरूबाट आफू टाढा रहने जनाएका छन्। उनले आफ्नो घोषित दर्शन, सिद्धान्त र कार्यक्रममा दृढताका साथ उभिँदै नेकपा एमाले नेपालको संविधानद्वारा निर्दिष्ट स्वतन्त्रता र स्वाधीनताको बाटोबाट नेपालको सर्वोपरि हित एवं समृद्धको मार्गमा चलोस् भन्दै पार्टीका इमान्दार नेता तथा कार्यकर्ताले भूमिका खेल्नुपर्छ भन्ने आफ्नो धारणा रहेको र त्यही आह्वानपछि तत्काल पार्टीको मूल नेतृत्वबाट बाहिर रहे पनि आफू पार्टीभित्रै सङ्घर्ष गर्ने पक्षमा रहेको सङ्केत गरेका छन्। दशौं महाधिवेशनमा एमाले अध्यक्ष ओलीसँग पराजित भएका रावल हाल पार्टीको साधारण सदस्य मात्रै छन्। उनलाई अछाम पार्टी कमिटिले सर्वसम्मत उम्मेद्वारका रूपमा सिफारिस गरेको थियो। तर ओलीले रावल पार्टीको सम्पर्कमा नभएको भन्दै माओवादीबाट एमालेमा रहेका विवादास्पद छविका व्यापारी झपट बोहरालाई टिकट दिएका छन्। अछाम जिल्ला कमिटिले अहिलेसम्म बोहरालाई सहयोग गर्ने कि नगर्ने भन्ने बारे कुनै निर्णय गरेको छैन। रावलले टिकट नपाए पनि आफू निकटका नेताहरूलाई पार्टी नछाड्न सङ्केत गरेका छन्। उहाँले पार्टी छाड्नुहुन्न, अहिले पनि पार्टीका सबै उम्मेद्वारलाई जिताउने प्रण गर्नुभएको छ। यसको अर्थ पार्टीभित्रै सङ्घर्ष गर्ने भन्ने हो, तर देशव्यापी रूपमा पार्टी कार्यकर्ताको अपार माया रहेका कारण उहाँले पार्टी छाड्नुहुन्न एक नेताले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनाउनुको विकल्प नरहेको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले देशलाई सङ्कटको भुमरीबाट जोगाउनका लागि समृद्ध र समाजवादको यात्राको लागि अगाडि बढाउनका लागि आगामी निर्वाचनपछि ओली नेतृत्वको एमाले सरकार बन्नुपर्ने जिकिर गरेका छन्। रूपन्देहीको क्षेत्र नम्बर 5 मा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले एमालेको विजयलाई सुनिश्चित हुने गरी निर्वाचनको काममा खटिन पनि स्थानीय नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उपाध्यक्ष पौडेलले भने देशलाई सङ्कटको भुमरीमा जानबाट जोगाउनका लागि विकास, समृद्ध, सामाजिक न्याय र समाजवादको यात्रा तय गर्नका लागि नेकपा एमालेको जित अपरिहार्य छ। नेकपा एमालेको नेतृत्वमा हामीले पार्टीबाट संस्थागत निर्णय गरेर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गरेर अगाडि बढ्नुको कुनै विकल्प हामीसँग छैन। त्यस अर्थमा म कमरेडहरूलाई के आग्रह गर्न चाहन्छु भने इतिहासतिर फर्केर होइन, आजको जगमा उभिएर यो भोलिको अभिभारा, खास गरी मङ्सिर 4 गतेको अभिभारा पुरा गर्ने हिसाबले यो निर्वाचनमा प्रतिनिधि सभा र दुवै प्रदेशसभा पार्टीको जित सुनिश्चित हुने हिसाबले तपाईहरू उत्साहका साथ लाग्नुहोस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। उपाध्यक्ष पौडेलले निर्वाचनमा उम्मेदवारी दिने बेलामा माथिबाट केही गल्ती भएको हुन सक्ने भन्दै त्यसमा चित्त नदुखाउन पार्टीका स्थानीय नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी चुनावी रणनीति बनाउन नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। आज दिउँसो केन्द्रीय कार्यालय सानेपामा बैठक बस्न लागेको हो। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको रणनीतिका विषयमा बैठकमा छलफल हुनेछ। साथै बैठकले पार्टी र सत्ता गठबन्धनका आधिकारिक उम्मेदवारी विरुद्ध उम्मेदवारी दिएकाहरूको व्यवस्थापन सहित गठबन्धनका उम्मेदवारीमा देखा परेका समस्या लगायतका विषयमा छलफल हुने काङ्ग्रेसले जनाएको छ।